हरपल हर खबरको लागि newnepal.com लाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अर्को एउटा एपिसोडको तयारीमा छौँ हामी। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट हामी लाइभ प्रसारण हुन्छौँ। त्यसभन्दा अगाडि तपाईँ केही कुरामा व्यस्त हुनुहुन्छ भने तपाईँलाई सम्झाउनको लागि, तपाईँलाई नोटिफिकेसन आओस् भनेर जानकारी गराउनको लागि हामी फेसबुक लाइभ गर्छौँ र फेसबुक लाइभ मार्फत आज हुने विषयहरूबारे जानकारी गराउन चाहन्छौँ। हरेक एपिसोडलाई विशेष बनाउने हाम्रो योजनामा हामी लागि परिरहेका छौँ र दर्शकहरूलाई यसै अनुसारले विशेष जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा विविध विषयहरू रहेका छन्। एउटा अत्यन्त दुखद विषयलाई कार्यक्रममा समावेश गरेका छौँ, जसका लागि हामी चर्कोभन्दा चर्को आवाजमा आफ्ना कार्यक्रमहरू बनाइरहेका छौँ, आवाजहरू बुलन्द गरिरहेका छौँ, तर घटनाहरू हुने क्रम रोकिएको छैन। यसकारण कि सजाय, विशेष गरेर बलात्कारीलाई दिइने सजाय फितलो छ। कतिपय मानिसहरू अदालतबाट सट्टै निस्कन्छन्, सेटिङ मिलाएर निस्कन्छन् अनि बलात्कारीलाई समाजमा यस्तो प्रेरणा दिए जस्तो गरी सजाय दिए जस्तो गरिन्छ कि दिनानुदिन यस्ता घटनाहरू सुन्नमा आउने गरेको छ। र आज पनि त्यस्तै एउटा घटनालाई कार्यक्रममा समावेश गर्न हामी विवश भएका छौँ। 13 वर्षीय कञ्चनपुरकी 13 वर्षीय एक बालिकालाई उनको शवको स्थिति हेर्दा यति कारुणिक अवस्थामा ती तस्विरहरू बाहिर आएका छन्, जसलाई बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको देख्नेहरूले स्पष्ट भन्न सकिरहेका छन्। र जहाँ अर्धनग्न अवस्थामा फेला परेको उक्त शवमा यो पनि अनुमान लगाइएको छ कि यो सामूहिक बलात्कारको शिकार हुने भएकी हुन् भन्ने पनि धेरै अनुमानहरू लागिरहेका छन्। र दर्शकहरू, आज यस विरुद्ध र यस्ता घटना विरुद्ध कडा आवाज उठाउने विचार गरेका छौँ। अहिलेसम्म दोषीहरू समातिएको जानकारी हामीलाई प्राप्त भएको छैन। स्थानीय प्रहरीहरूसँग हामी बारम्बार सम्पर्कमा छौँ र विशेष गरेर कञ्चनपुरको यो घटना यो रहस्यमय बन्दै पनि गइरहेको छ र किन यस्ता घटनाहरू बारम्बार हुने गर्दछन्, सजाय कस्तो छ भन्ने विषय अत्यन्त महत्त्वपूर्ण विषय हो। आज हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ र विभिन्न खाले ठग फटाहरूलाई देखाउने क्रममा एउटा यस्तो व्यक्ति सायद समूह पनि हुन सक्दछ फेला परेको छ कि जसले हाम्रो न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँगको नक्कली आइडी कार्ड प्रेसमा बकैदा छापेर त्यो कार्ड बोकेर मानिसहरूलाई धम्काउने, तर्साउने, सान देखाउने, फुर्ती लगाउने, म यो सिधा कुरा जनतासँग आएको, म टिमबाट आएको, तिमीहरूलाई खोज्न आएको, तिमीहरूको के भएको छ रिसर्च गर्न आएको भनेर नक्कली कार्ड बनाएर म नाम र अनुहारलाई एकछिन छोप्छु किनभने कार्यक्रममा देखाउनु छ। र यी व्यक्ति कलाकार रहेछन् भन्ने पनि जानकारीमा आएको छ। मानिसलाई हँसाउने हास्य कलाकार रहेछन् भन्ने जानकारी मलाई आएको छ। म अलिकति नाम छोप्ने केही ट्रिक गर्ने कोसिस गर्छु दर्शकहरू, अलिकति केही सस्पेन्स म यहाँ राख्न चाहन्छु। ए हुन त यो जसरी म लाइभ गरिरहेको छु यसले उल्टो देखिन्छ, त्यस कारणले तपाईँले देख्न सक्नु भएन होला। खैर, यस्ता कार्डहरू बनाइएको छ, प्रेस लेखिएको छ, न्युज 24 टेलिभिजनको लोगोको दुरुपयोग गरिएको छ र बकाइदा प्रेसमा हामीले गएर जाँचबुझ गर्दा त्यस्ता छाप्नको लागि तयार भएर बसेको प्रेस पनि देखाउँछौँ। यस विषयमा यदि हाम्रो कार्ड छापिएको मात्र विषय होइन, यो एक गलत प्रयोग भयो, मानिसलाई धम्काउने, तर्साउने, पत्रकारिताका नाममा, प्रेस पासका नाममा फाइदा लुट्ने काम भयो। अर्को सरकारी कागजहरू, सरकारी दस्तावेजहरू पनि छापिँदै आएका छन्। कुनै प्रेसहरूले सजिलैसँग तपाईँको नक्कली लाइसेन्स, नागरिकता जस्ता दस्तावेजहरू छाप्दै आएको जानकारी हामीलाई आएको परिप्रेक्ष्यमा पनि यो विषय अत्यन्त महत्त्वपूर्ण विषय हो र तपाईँहरू सबैको ध्यान आकर्षण गराउन हामीले यो विषयको उठान गरेका हौँ। र विशेष गरेर यो बलात्कारका घटनाहरूको विषयलाई लिएर साँच्चै नै एउटा मानसपटलमा एक किसिमको तनावको स्थिति सृजना भएको छ र आशा गर्दछु आजको कार्यक्रममा उठेको यो विषयले अन्य धेरै ठाउँमा यस्ता गतिविधिहरू रोक्नमा काहीँ न काहीँ मद्दत गर्नेछ। हामी कार्यक्रमको सुरुवाती दिनदेखि नै आफ्नो कडा आवाज यसका विरुद्ध उठाइरहेका छौँ। दर्शकहरूलाई पक्कै पनि थाहा छ, सबै नेपाली दाजु दिदीबहिनीहरूप्रति भएका विभिन्न किसिमका विभेद र अन्यायहरूमा हाम्रो आवाज सबैभन्दा बढी चर्को हुने क्रम आज पनि जारी छ। कञ्चनपुरको यो घटनाको घोर भर्त्सना गर्दै हामी तपाईँहरूलाई आज यसको अपडेट पनि गराउँछौँ। साथमा भत्केका पुलहरू र अन्य व्यथितिहरूबारे देखाउनु त छँदैछ। एउटा अस्पताल सुनसरीको जिल्ला अस्पतालको बारेमा कुराकानी गर्न गइरहेको छौँ, जसको व्यथिति बयान गरी साध्य छैन। यतिसम्म कि मेडिकल ग्लोभ्सहरू जुन युज एन्ड थ्रो ग्लोभ्स भनिन्छन्, प्रयोग गरेपछि फालिनुपर्छ, किनभने सङ्क्रमण हुन्छ, त्यहाँ कीटाणुहरू हुन सक्छन्, रगत लाग्दछ, त्यहाँ बाकाइदा धोएर ती पन्जाहरू धोएर पुनः प्रयोगसम्म गरिने लापरवाहीको बारेमा जानकारी आएको छ। ती विविध विषयहरूमा कुराकानी गर्नेछौँ र नामहरू नलिएको धेरै भयो, एक दुई नाम म लिन गइरहेको छु आज दर्शकहरूको। रतन साउदजीलाई देखिरहेको छु, स्वागत छ। निर्मल शर्माजी देखिनु भएको छ, ख्यातिप्राप्त हास्य कलाकार। निर्मलजी, दुःखका साथ भन्नुपर्दा हुन तपाईँ हास्य कलाकार मात्र होइन, अन्य विविध विधामा तपाईँको उपस्थिति छ, तर हास्य कलाकारिताको क्षेत्रकै काहीँ न काहीँ तपाईँ संलग्न, तपाईँ जस्तै साथीहरू संलग्न भएको क्षेत्रको एकजना व्यक्तिले हाम्रो कार्डको मिसयुज गरेर हाम्रो कार्डमा यतिसम्म लेखेको छ कि यहाँ न्युज रिपोर्टर सिधा कुरा जनतासँगको लोगो पनि छ। यद्यपि न्युज 24 टेलिभिजनको कुनै पनि कार्डमा सिधा कुरा जनतासँगको अथवा यस कार्य टेलिभिजनले प्रसारण गर्ने कार्यक्रमको लोगो छैन। त्यो logo news reporter CID, news reporter ब्राकेटमा CID, त्यस्तो प्रावधान त्यस्ता रिपोर्टरहरू हामीसँग छैनन्। यतिसम्मको फटाइ गरेको छ। कृपया अलिकति होसियार हुनुहोला, तपाईँलाई थाहा हुनेछ कसले गर्यो भन्ने कुरा। कार्यक्रम पनि हेर्नुहोला। मैले निर्मलजीलाई देखेर यति कुरा भने फेसबुक लाइभमा, असल मित्र पनि हुनुहुन्छ उहाँ। राज चौधरीजी देखिनु भएको छ, सूर्य बीसी किरणजी देखिनु भएको छ, गणेश जोशी समर्पणजीलाई देखिरहेको छु, बलराम लामिछानेजीलाई देखिरहेको छु, त्यसै गरी सोनु जीएमजी देखिनु भएको छ, रोशन कर्माचार्यजी देखिनु भएको छ। उहाँ अमेरिकामा रहनुहुन्छ, उहाँको अत्यन्त सहयोगी मन छ। हामीले निर्माण गर्ने बस्तीका लागि केही समय मात्र पैसा हस्तान्तरण गरेर उहाँ जानुभएको छ। न्युजर्सी सिटीमा रहनुहुने रोशन कर्माचार्य र उहाँको परिवारलाई धेरै धन्यवाद यही मौकामा। आइपी गौतम गुम्लेलीजीलाई देखिरहेको छु म, उहाँलाई पनि स्वागत छ। डेभिड, यो नाम पढ्न गाह्रो भयो, जानुका राईजीलाई देखिरहेको छु, वीरेन्द्र थापाजी, राज चौधरीजीलाई देखिरहेको छु, बलराम कार्कीजी हुनुहुन्छ, सम्झना आचार्यजी, त्यसै गरी प्रहलाद दाहालजीलाई देखिरहेको छु, रमेश लुइटेलजीलाई देखिरहेको छु, दीपक दाहालजी पनि देखिनु भएको छ, जनक नेउपानेजीलाई स्वागत गर्न चाहन्छु, शिव थापाजी देखिनु भएको छ, रविन्द्र लामिछानेजी देखिनु भएको छ, हरिराज थापाजी देखिनु भएको छ। अनि त्यसै गरी जस्मिन श्रेष्ठजीलाई देखिरहेको छु, अफकोर्स ईशा गुरुङजी जोडिनु भएको छ लन्डनबाट, धेरै सहयोगी हुनुहुन्छ। उहाँको बारेमा मैले हिजो एउटा उहाँले सङ्कलन गर्नुभएको रकम हस्तान्तरण गर्ने क्रममा धेरै कुरा भनिसकेको छु र अझै पनि उहाँको म तारिफै गर्न चाहन्छु। सधैँ तपाईँको तारिफ गरिरहन पाऊँ यही चाहना छ। नेत्र खड्काजी, त्यसै गरी अरुण दाहालजी, अर्जुनजी, अधिकारी सरोज लगायत सबैजनालाई धन्यवाद दिँदै म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही नामहरू छुटे, तर केही बेरमा हामी 8:45 बजे नेपाली समयअनुसार न्युज 24 टेलिभिजनमा प्रत्यक्ष रूपमा प्रसारित हुन्छौँ। हेर्नुहोला, सल्लाह सुझाव दिनुहोला र हाम्रो कार्यक्रमहरूलाई अधिकतम सेयर गरिदिनु भयो भने धेरै मानिसहरू जोगिन्छन् भन्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। देश विदेशमा बसेर सप्ताहन्त विकेन्ड मनाइरहनु भएका सम्पूर्ण दर्शकहरूलाई have a great weekend भन्दै बिदा चाहन्छु। नमस्ते।
अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।